राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एउटै पार्टी भए पनि शक्ति केन्द्र दुईवटा छन्। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको कार्यशैली कूटनीतिमा पनि फरक देखिएको छ। निर्वाचनमा बहुमत आएपछि र बालेनको नेतृत्वमा सरकार गठन भएपछि चीन, भारत, अमेरिका, बेलायत लगायतका देशबाट रवि लामिछाने र बालेन शाह दुवैलाई सम्बोधन गर्दै बधाईको ओहिरो लाग्यो। त्यसपछि बधाई दिनेहरूलाई धन्यवाद दिने शैलीमा भने दुवै नेताबीच स्पष्ट भिन्नता देखियो। प्रधानमन्त्री शाह कूटनीतिक क्षेत्रमा छुट्टै मानक स्थापित गर्न चाहन्छन्। पहिले पहिले प्रधानमन्त्रीलाई बधाई दिने वा लिन विभिन्न देशका राजदूतहरू तारे होटल, सिंहदरबारका कोठा कोठादेखि बालुवाटारको बेडरुमसम्म एक्ला एक्लै भेट्ने चलन थियो। तर प्रधानमन्त्री शाहले 360 डिग्री युटर्न लिँदै राजदूतहरूसँग एक्ला एक्लै भेट्न अस्वीकार गरे। उनले सबै देशका राजदूतहरूलाई सिंहदरबारमै बोलाएर सामूहिक भेट गरे। मंगलबार हुने युरोपियन युनियन EUका राजदूत र विभिन्न देशका प्रतिनिधिहरूसँग पनि प्रधानमन्त्री शाहले सामूहिक रूपमै भेट गर्ने तय भएको छ। तर एउटै डुङ्गामा सवार प्रधानमन्त्री शाह र सभापति रवि लामिछानेको भू राजनीतिक मामिलामा भने फरक कूटनीतिक देखिएको छ।
यो चाहिँ नि कस्तो भनेदेखि एकाडेमिक उसमा चाहिँ नि एक किसिमको तपाईँको डाइकोटोमी जस्तो होइन कि प्र्याक्टिकल उसमा कहाँ कति फङ्सनल हुने, कहाँ कति स्ट्रक्चरल हुने भन्ने कुराको एउटा तपाईँको इक्विलिब्रियम पनि हुन्छ। किन प्र्याक्टिकल लाइफ या डिप्लोमेसी भने त्यो त एकदम जीवन्त ऊ हो। त्यसमा तपाईँको के हुन्छ भनेदेखि त्यो इक्विलिब्रियम क्रिएट गर्नुको लागि, हेर्नको लागि त्यो मात्रा मिलाउने भन्छु म चाहिँ सिम्पल भाषामा ब्यालेन्सले। त्यो मात्रा मिलाउनुको लागि कहाँ कति कुरा चाहिने हो, कहाँ कति कुरा नचाहिने हो भन्ने त हामीले भन्नुपर्छ। त्यसमा स्ट्रक्चरल मात्रै भएर मैले त्यो कुरा गरेँ त्यो अर्थै छैन मैले देखेँ। त्यो स्ट्रक्चर चाहिँ तपाईँको फङ्सनल छैन भने के मतलब गर्नु भयो?
प्रधानमन्त्री शाह कूटनीतिलाई फरक ढङ्गबाट लैजान चाहन्छन्। उनी परराष्ट्र सम्बन्धी मामिलालाई परराष्ट्र मन्त्रालय मार्फत नै सञ्चालन गर्न चाहन्छन्। त्यसैले उनी प्रधानमन्त्रीलाई राजदूतले एकल भेट्नुपर्ने औचित्य देख्दैनन्। जसले जे जिम्मेवारी पाएको छ त्यही विषयका मन्त्री र सचिवबाटै काम हुनुपर्छ भन्ने मान्यता उनी राख्छन्। त्यही अनुरूप भारतीय विदेश सचिव विक्रम मिश्री प्रधानमन्त्री शाहलाई भेट्न चाहन्थे, तर प्रधानमन्त्री शाहले भेट दिन नमानेपछि मिश्रीको नेपाल भ्रमण नै दुई पटक रद्द भइसकेको छ। सरकार बनेको 2 महिनाको अवधिमा स्वास्थ्य मन्त्री निशा मेहता बाहेक जिम्मेवारी भन्दा फरक विषयका मन्त्री विदेश भ्रमणमा गएका छैनन्। प्रधानमन्त्री शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेको अमेरिका भ्रमण पनि रद्द गरेका थिए। त्यसैले प्रधानमन्त्री शाह कूटनीतिमा नयाँ नजिर स्थापित गर्न चाहन्छन्। तर सभापति लामिछाने राष्ट्रिय राजनीतिदेखि परराष्ट्र कूटनीतिसम्म लचिलो बन्ने गरेका छन्। लामिछानेले विभिन्न देशका राजदूतहरूसँग छुट्टा छुट्टै भेटघाट समेत गरेका छन्। प्रधानमन्त्री शाह भारत भ्रमणमा नजाँदा यो बीचमा रवि लामिछाने भने दलबल सहित दिल्ली जाने तयारीमा छन्। रासोपाले परराष्ट्र विभागका प्रमुखलाई नै परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तोमा प्रधानमन्त्री शाहको भारत भ्रमण रद्द हुँदा रासोपा सभापतिलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेटेर दिन खोजेको सन्देश के हो त?
सम्बन्ध अझ सुमधुर बनाउन, नेपाल केन्द्रित बनाउन, नेपालको विशिष्ट अवस्थालाई अथवा नेपालको विकास, समृद्धि र सुशासनलाई सदाशयताले मात्रै पुग्दैन, आर्थिक सहयोग समेतले मात्रै हाम्रो विकास, समृद्धि, सुशासनलाई सहयोग पुग्छ भन्ने कुरामा यस अगाडिका सरकार र हाम्रो सरकारका धेरै कुराहरू पनि मिल्छ। निकट कूटनीति सम्बन्ध राख्नै पर्ने राष्ट्रहरू तपाईँले उल्लेख गरेको राष्ट्रहरूभन्दा अरू पनि बढी छन्, तर धरातल यथार्थ नेपाल र भारतको सम्बन्ध, नेपाल र चीनको सम्बन्ध विशिष्ट हो, नेपाल र अमेरिकाको सम्बन्ध विशिष्ट हो।
भारतले रासोपा सभापति लामिछानेलाई निम्तो दिँदा नै लामिछाने निकै उत्साहित बनेका थिए। उनी श्रीमती सहित कोर टिम लिएर भारत जाँदैछन्। भारत भ्रमण रद्द भएका परराष्ट्र मन्त्री शिशिर खनाल पनि भ्रमण टोलीमा मिसिएर जान चाहन्थे, तर भ्रमण नै रद्द भइसकेका मन्त्री फेरि सभापतिको पछि लागेर जान मिल्ने अवस्था रहेन। सभापति लामिछानेको भारत भ्रमणको विषयलाई लिएर भारतीय सञ्चार माध्यममा विभिन्न टीका टिप्पणी भइरहेका छन्। यता नेपाल सरकारका प्रवक्ताले भने सरकारको 100 दिनको कार्यव्यस्तताका कारण प्रधानमन्त्री शाह भारत मात्रै नभई कुनै पनि देशको भ्रमणमा नजाने स्पष्ट पारेका छन्। सोही अनुरूप हाललाई भारत भ्रमण रोकिन पुगेको तर सभापति लामिछानेको दिल्ली भ्रमणसँग यसको कुनै सम्बन्ध नरहेको दावी गरेका छन्।
प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ उहाँ भारत मात्र नजानु भएको होइन।
अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
त्यसो त प्रधानमन्त्री शाहको संस्थागत र कठोर कूटनीतिक अडान तथा सभापति लामिछानेको लचिलो र व्यक्तिगत कूटनीतिक शैलीले रास्वपाको भविष्य र मुलुकको विदेश नीतिमा गम्भीर प्रश्नहरू खडा गरेको छ। स्वभाव र शैली फरक भएका लामिछाने र शाह फरक फरक बाटोमा हिँडिरहेका देखिन्छन्। एउटै पार्टीका दुई शक्ति केन्द्रको यो विरोधाभासपूर्ण अभ्यासले कूटनीतिक क्षेत्रमा नयाँ नजिर त स्थापित गर्ला, तर यसले भविष्यमा पार्टीभित्रको शक्ति सन्तुलन र राष्ट्रिय हितमा दोहोरो कूटनीतिको नकारात्मक असर पार्ने जोखिम पनि उच्च देखिन्छ। यदि यी दुई नेतृत्वबीच कूटनीतिक बुझाइमा एकरूपता कायम हुन सकेन भने रास्वपाको भविष्यमाथि नै प्रश्न चिन्ह खडा हुन सक्ने सम्भावना बलियो छ। यस्तो कूटनीतिले शक्ति सन्तुलन गर्ने, विदेशबाट पर्ने दबाव र प्रभावलाई व्यवस्थापन गर्ने तथा पार्टीभित्रको आन्तरिक सन्तुलनलाई कसरी मिलाउलान् र कसरी अगाडि बढ्लान्, यो नै अहिलेको मुख्य चासोको विषय बनेको छ।